सम्पूर्णमा नमस्ते छ्याजलो। आज चाहिँ हाम्रो आँखा हस्पिटल चोकमा हाम्रो छोरीहरूले जति पनि अस्सी 23 गते देशको लागि ज्यान गुमाउनु भएको छ हाम्रो शहीदहरूको लागि दिप प्रजलन गर्नलाई छोरीहरूले यहाँ तयारी गर्दै हुनुहुन्छ। जति पनि उहाँहरू शहीद हुनुभएको छ उहाँहरूलाई एकदम मेरो अन्तर्हृदयबाट नै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। छोरीहरूको यस्तो राम्रो सोच लिएर यस्तो राम्रो कार्यमा अघि बढेकोमा पनि छोरीहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। के गर्ने हजुर हो, हाम्रो देशको स्थिति यस्तै छ।
अलि अठाउ के यो असली ज्यान चाहिँ फेरि यो असरको भित्र हाल्न पर्दैन नि त, असरको साइडमा राखेको
कति राम्रो देखेछ है। गरे बच्चाहरूले गर्यो।
आइडिया कस्तो? आज चाहिँ हामी यहाँ आँखा हस्पिटल टोलको सबैजना जेन्जीहरू मिलेर चाहिँ यो दीप प्रज्वलन कार्यक्रम आयोजना गरेका छौँ।
स्याहार स्याहार।
आज हामी यहाँ सबै गहिरो शोक र पीडाको अवस्थामा भेला भएका छौँ। नयाँ पुस्ता अर्थात् जेन्जीले न्याय, समानता, भ्रष्टाचार विरुद्ध चाहिँ आवाज उठाउँदा चाहिँ कैयौँ जेन्जीहरू तथा युवा युवतीहरू, युवाहरू, दाजुभाइ दिदीबहिनीहरूको ज्यान गएको थियो र उहाँहरूको लागि नै भनेर चाहिँ आज हामी यहाँ दीप प्रज्वलन गर्न गइरहेका छौँ र उहाँहरूको आत्माले चिर शान्तिको कामना गर्दै सबैजना एक मिनटको लागि चाहिँ मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना एक मिनट है, the time starts now. तपाईँहरूको टाइम समाप्त भयो र चाहिँ बल्ल सबैजना मिलेर चाहिँ त्यो बक्समा चाहिँ बालौँला है। पहिला सुरु चाहिँ यतिमा बालौँ, अनि त्यसपछि सबैजना मिलेर चाहिँ हामीसँग क्यान्डलहरू पनि छ, कैयौँले आफूलेहरू पनि क्यान्डलहरू लिएर आउनु भएको छ होला होइन। अब उहाँहरूले चाहिँ सबैजना त्यो बक्समा बालिदिनु, उहाँहरूले चाहिँ बाँकी चाहिँ हामी यतिमा बाल्छौँ पहिला, अनि त्यसपछि त्यहाँ।
ल जाऊ।
लाइटर कहाँ खैको?
ओ सिर्जनासँग जाऊ।
स्टार्ट भयो है दीप प्रज्वलन गर्नको लागि दीपावलीबाट हाम्रो यहाँ
कति वर्ष भयो हजुर? 79 वर्षको बाजेबाट यहाँ दीप प्रज्वलन हुँदैछ। ए दाइ पनि त आउनु भएको छ।
हेलो
भाइहरूले।
निप्दैन नाति।
भइरहेको छ। ल विशेष गरी छोरीहरूलाई धन्यवाद छ है यस्तो।
यहाँ टोलमा यति राम्रो भएर चाहिँ हुन्छ, टोल त हामी सबैको हो होइन।
छोरीहरूले हो के।
ए जो बाबु नानीहरू गरेर चाहिँ एकदम राम्रो गरिरहेको छ, ल भेरी गुड, यस्तो राम्रो होइन त नि।
ल हाम्रो दाइ राम दाईको पनि युट्युब च्यानल छ है।
त्यही भएर म अलिअलि यतिखेर चाहिँ अलि अल्छी भएको छु,
होइन फेरि त्यस्तो भिडियो बनाउने माग पनि बन्नु पर्यो।
त्यस्तो माहौल मिलेको छैन के अरे। आज मलाई एकदम खुसी लाग्यो, त्यहाँ अघि अरू बाबु नानीले भन्थ्यो चोकमा यस्तो गर्दैछ भनेर भन्थ्यो, अनि छोराछोरी सबैले लिएर आएन, थाहा हुनुपर्छ त्यो देखाउनु पऱ्यो नि त होइन।
ए अँ हो।
त्यो त आफ्नो कजको लागि हो होइन। अनि हाम्रो बाबु नानीहरूलाई यस्तो चाहिँ अवेरनेस आउनु पऱ्यो नि, हुन पऱ्यो नि सबैजनामा होइन त। त्यो भएर ल बहिनीलाई पनि धन्यवाद छ।